नेपालको न्याय प्रणाली प्राचीन कालदेखि नै विभिन्न स्रोतबाट चलेको इतिहास भेटिन्छ। सुरुको अवस्थामा भगवान र धर्मप्रतिको आस्थाका आधारमा न्याय दिने प्रचलन रहेको पाइन्छ। यसरी छरिएर रहेको न्यायिक प्रणालीलाई जयस्थिति मल्लले केही रूपमा भए पनि समेट्ने प्रयास गरेको पाइन्छ। यही प्रयास स्वरूप विक्रम सम्वत 1445 तिर मानव न्यायशास्त्र तयार पार्न लगाई लिखित कानूनको प्रादुर्भाव भएको इतिहास पाइन्छ। नेपालको आधुनिक न्यायिक विकासमा जुद्ध शमशेरले न्यायिक इतिहासमा विक्रम सम्वत 1997 सालमा केन्द्रमा एउटा प्रधान न्यायालय र विभिन्न ठाउँमा अपील अड्डा स्थापना गरी न्यायपालिकालाई कार्यपालिकाबाट केही रूपमा भए पनि अलग गर्ने प्रयास गरेको पाइन्छ। यसरी प्रधान न्यायालय स्थापना गरे पनि अन्तिम न्याय प्रदान गर्ने अख्तियारी राणाहरू आफैले राखेका थिए। तर 2008 साल वैशाख 26 गते पहिलो पटक प्रधान न्यायालय ऐन बनाई नेपालको स्वतन्त्र न्यायपालिका सुरु भएको इतिहास छ। उक्त ऐनले प्रधान न्यायालयबाट गरिने फैसला आदेशहरू अकाट्य र अन्तिम हुने कानूनी व्यवस्था गरेको थियो। यो नै आजको दिनसम्म आइपुगेको र यो नै नेपालको स्वतन्त्र न्यायालयको प्रस्थान बिन्दु थियो। हाल न्यायपालिकालाई संविधानमा नै संवैधानिक अंगको रूपमा स्थापित गरिएको छ। नेपालमा हाल प्रत्येक जिल्लामा रहने गरी जिल्ला अदालत, प्रत्येक प्रदेशमा उच्च अदालत र केन्द्रीय तथा अभिलेख अदालतको रूपमा सर्वोच्च अदालत गरी 3 तहका अदालत रहेका छन्।
विद्यार्थीहरू, भर्खरै प्रस्तुत गरेको।